नमस्कार, यहाँलाई स्वागत छ शिलान्यासको यो बिल्कुलै नयाँ एपिसोडमा। शिलान्यास मेरो घर नेपाल्स लार्जेस्ट होम ब्रान्डद्वारा प्रस्तुत नेपालको एकमात्र कार्यक्रम हो जहाँ तपाईँले घर निर्माणसँग सम्बन्धित सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। शिलान्यास हामी पोडकास्ट मार्फत हरेक बुधबार बेलुका 6 बजे यहाँहरू समक्ष उपस्थित हुनेछौँ। म विपिन गैरे, इन्जिनियर तथा फाउन्डर CEO मेरो घर, तपाईँको होम एक्सपर्ट। आज हामीलाई धेरै रिक्वेस्ट आएको एउटा टपिकको बारेमा कुरा गर्नेछौँ। हामीले घर बनाउँदा कुन कुन चरण पार गर्नुपर्छ र यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुनेछन् त्यो बारेमा कुरा गर्नेछौँ। हामी चारवटा एपिसोडको सिरिज बनाउनेछौँ जहाँ हामीले एक एक गरेर ती चरणहरूको बारेमा कुरा गर्नेछौँ। घर बनाउँदा हामीले पार गर्ने यी चारवटा चरण हुन्। पहिलो हो प्लानिङ अथवा योजना, दोस्रो हो डिजाइन फेज, तेस्रो कन्स्ट्रक्सन फेज र चौथो हो पोस्ट कन्स्ट्रक्सन फेज अथवा मेन्टेनेन्स एन्ड अपरेसन्स फेज। यी चारवटा फेजको हामी सिक्वेन्सियली एक एक अङ्क बनाउनेछौँ। प्लानिङ फेज भन्नाले जहाँ हामी बजेटको कुरा गर्छौँ, निड्स एसेसमेन्ट गर्छौँ, ल्यान्ड जग्गाको कुरा गर्छौँ, फाइनेन्सिङको कुरा गर्छौँ भने डिजाइन फेज भनेको त्यो हाम्रो प्लानलाई ब्लु प्रिन्टमा उतार्ने काम गर्छ। अझ टेक्निकल हुन्छौँ। यसमा हामीले प्राविधिकको सहयोगले हाम्रो घर कस्तो बनाउने र त्यसको लागि चाहिने सम्पूर्ण पूर्व तयारीहरू गर्छौँ। नक्सा बनाउने, नक्सा पास गर्ने, मटेरियल स्पेसिफिकेसन्सहरू फाइनल गर्ने सबै काम हामी डिजाइन फेजमा गर्छौँ। तेस्रो हो कन्स्ट्रक्सन फेज, एक्जिक्युसन फेज भनौँ। यसमा हामी कन्स्ट्रक्सन गर्छौँ र ध्यान दिनुपर्ने स्टेप्सहरू के के हुन्छ ती सबैबारे हामी कुरा गर्छौँ। चौथो र हामीले ख्याल नगरेको तर एकदमै जरुरी फेज भनेको अपरेसन्स हो अथवा पोस्ट कन्स्ट्रक्सन मेन्टेनेन्स हो अथवा life cycle, project life cycle management पनि भनिन्छ यसलाई। त्यसमा हामी कुरा गर्नेछौँ। तपाईँको घर अथवा कुनै पनि संरचना राम्रोसँग बनाउन र बनाइसकेपछि राम्रोसँग त्यसको उपयोगिता हासिल गर्नको लागि यो चारवटा अङ्क सुन्न नबिर्सनु होला। हामी आजको एपिसोडमा घर बनाउनलाई प्लानिङ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा कुरा गर्छौँ। लागौँ आजको एपिसोडतर्फ। पहिलो हो बजेट। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि बजेटको एकदमै ठुलो भूमिका हुन्छ। हामीले हाम्रो बजेट कति छ सबभन्दा पहिला निर्क्यौल गर्नुपर्छ। जहिले पनि हाम्रो बजेटको आधारमा हामीले बनाउने घरको साइज निर्धारण हुन्छ। सामान्यतया तपाईँलाई 1 बेडरुम हाउस बनाउनु पर्ने छ भने तपाईँलाई 500 स्क्वायर फिटको घरले पुग्छ। तपाईँलाई 2 बेडरुम हाउस बनाउनु पर्ने छ भने 750 स्क्वायर फिट र 3 बेडरुमको लागि 1000 स्क्वायर फिटको घरले पुग्छ। तपाईँको रिक्वायरमेन्ट अलिकति बढी आरामदायी, अलिक बढी लग्जरियस छ भने तपाईँले तपाईँको घरलाई जति ठुलो बनाउन सक्नुहुन्छ, तर तपाईँको बजेट र रिक्वायरमेन्ट कन्ट्रोलमा हुनुपर्छ। घर बनाउन सुरु गर्नुभन्दा अगाडि तपाईँले कत्रो घर बनाउँदै हुनुहुन्छ र त्यो घर बनाउन कति खर्च लाग्छ भन्ने बारे तपाईँलाई जानकारी हुनुपर्छ। सामान्यतया नेपालमा तपाईँले आरसिसी घर बनाउनु पर्यो भने प्रति स्क्वायर फिट 3000 देखि 5000 रुपियाँ प्रति स्क्वायर फिटले तपाईँले गुणा गर्न सक्नुहुन्छ। एभरेजमा तपाईँले एउटा घर बनाउँदाखेरि प्रति स्क्वायर फिट 4000 रुपियाँको दरले तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँको टेन्टेटिभ बजेट आउँछ। तर तपाईँले एक तला मात्रै बनाउँदाखेरि र पछि थप्ने गरी एक तला मात्रै बनाउने हो भने तपाईँलाई धेरै कस्ट पर्न सक्छ, पर स्क्वायर फिट तपाईँको एकदम एक्सिड हुन्छ। तर ती सबै कुरा एकदमै भेरिएबल छन्। तपाईँ कुन ठाउँमा घर बनाउँदै हुनुहुन्छ, कस्तो नक्सा छ, जमिन कस्तो छ, स्ट्रक्चरल डिजाइन कस्तो छ, तपाईँले कस्तो सामान प्रयोग गर्ने, त्यसमा एकदमै धेरै डिपेन्डेन्ट हुन्छ। जस्तै तराईतिर तपाईँले घर बनाउँदाखेरि अलिक सस्तोमा बन्छ किनभने त्यहाँ सामान लेबरहरू सस्तो हुन्छ भने काठमाडौँमा महँगो। उदाहरणको लागि पोखरामा गिटी बालुवा सस्तो हुन्छ तर लेबर महँगो। यस्तै धेरै कुराले फरक पार्छ। उदाहरणको लागि तपाईँलाई 500 स्क्वायर फिटको 1 बेडरुमको घर बनाउनु पर्ने छ भने 4000को दरले तपाईँलाई 20 लाख रुपियाँ तपाईँको खर्च हुने भने 1000 स्क्वायर फिटको घर बनाउनुमा तपाईँलाई 40 लाख रुपियाँ कम्तीमा खर्च हुने भयो। दोस्रो, निड एसेसमेन्ट। यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। निड एसेसमेन्ट भन्नाले तपाईँलाई के चाहिएको हो तपाईँले सबैभन्दा पहिला त्यो कुरा थाहा पाउनुपर्छ। तपाईँले पहिलोचोटि घर बनाउँदै हुनुहुन्छ अथवा तपाईँको दोस्रो घर, पहिलो घर हो भने तपाईँले केही कुराहरू कम्प्रोमाइज गर्नुहुन्छ। जस्तै हामीले पहिलो मोटर बाइक किन्दाखेरि हामीले सस्तो किन्छौँ, इनफ्याक्ट कहिलेकाहीँ हामी सेकेन्ड ह्यान्ड किन्छौँ र त्यसपछि अझ राम्रोमा हामी जम्प गर्छौँ। त्यस्तै घर पनि पहिलो घर हो भने तपाईँले चाहिँ केही कुराहरू कम्प्रोमाइज गरेर त्यसलाई कसरी सानो, राम्रो, सस्तो बनाउन सकिन्छ, बढी लग्जरियस भन्दा पनि बढी सेफ्टी र बेसिक फङ्सन्सहरू फुलफिल गर्ने खालको घर बनाउन तपाईँले खोज्नुहुन्छ।
त्यस्तै निड एसेसमेन्टमा तपाईँलाई कतिवटा बेडरुम चाहिएको छ, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ, तपाईँलाई कत्रो डाइनिङ हल चाहिएको छ, किचन कत्रो भए पुग्छ, तपाईँलाई हरेक कोठामा बरन्डा चाहिएको छ कि छैन, तपाईँलाई पूजा कोठा चाहिएको छ कि छैन, स्टोर चाहिएको छ कि छैन, गाडी राख्ने ठाउँ चाहिएको छैन। निड एसेसमेन्ट तपाईँले राम्रोसँग गर्नुपर्छ। यसको लागि तपाईँले कुनै विशेषज्ञ अथवा आर्किटेक्ट अथवा कोही परामर्शदातासँग सम्पर्क गर्न सक्नुहुन्छ। कसरी तपाईँको निड एसेस गर्ने, तपाईँलाई कत्रो घर चाहिएको हो, तपाईँलाई कत्रो घर भयो भने कम्फर्टेबल हुन्छ र कत्रो तपाईँलाई धेरै ठुलो हुँदैन। अर्को भनेको तपाईँलाई कस्तो घर मनपर्छ। समाजको बनावट र समाजको डेभलपमेन्ट अनुसार विश्वमा विभिन्न प्रकारका घरहरू पपुलर छन्। कतै अपार्टमेन्ट एकदम पपुलर छन्, कतै एकतले घर एकदम पपुलर छन्, कतै बनिसकेको घर किन्ने चलन छ बढी, कतै पुरानो घर किन्ने चलन छ, कतै फ्ल्याट किन्ने चलन छ। कुनै पनि सानो घरको तपाईँले हरेक फ्ल्याट पनि किन्न सक्नुहुन्छ, लङ टर्म लिजिङ गरेर तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ। सामान्यतया रियल स्टेट एकदमै महँगो भएको ठाउँमा जस्तै सिङ्गापुर, हङकङ, टोकियो, जहाँ चाहिँ ल्यान्ड एकदमै कम छ र हामीलाई हाई राइज जानुको विकल्पै छैन, त्यहाँ अपार्टमेन्ट एकदमै पपुलर हुन्छ। तपाईँलाई जग्गा किनेर आफ्नै डिजाइनमा घर बनाउनु पर्ने छ। यो बढी अमेरिका, अस्ट्रेलियातिर पपुलर छ र त्यहाँ पनि तपाईँले कस्टमाइज गर्ने भन्दा तपाईँले किनेको जग्गामा कस्तो घर मनपर्छ, घर सेलेक्ट गरेर त्यो बिल्डरलाई तपाईँले बनाउन लगाउनुहुन्छ। त्यहाँ पनि तपाईँले कस्टमाइज चाहिँ गर्न सक्नुहुन्छ। मलाई कम्प्लिटली युनिक घर चाहियो भने तपाईँले गर्न सक्नुहुन्छ, तर त्यसको लागि एकदम धेरै पैसा र धेरै समय खर्च हुन्छ। लगभग स्ट्यान्डर्ड घरहरूभन्दा 3-4 गुणा बढी नै खर्च हुन्छ तपाईँलाई। तपाईँले कस्तो खालको घर बनाउनु खोज्दै हुनुहुन्छ त? अपार्टमेन्ट अथवा सिङ्गल स्ट्यान्डिङ हाउस अथवा टाउन हाउस अथवा एक तले घर अथवा दुई तले घर, तीन तले घर, टाँसिएको घर, यो कुरा इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई सहरमा बिचमा बस्नु मन छ अथवा तपाईँलाई अलिकति शान्त ठाउँमा बस्नु मन छ। तपाईँ हरेक दिन तपाईँको परिवार काममा जानुपर्छ अथवा तपाईँ घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ। प्लानिङमा अर्को एकदम इम्पोर्टेन्ट कुरा जग्गा कस्तो छ। सामान्यतया नेपालमा आना अथवा धुरलाई स्ट्यान्डर्ड मानिन्छ, जुन त्यति वैज्ञानिक होइन। एरियाभन्दा फ्रन्टेजलाई स्ट्यान्डर्ड मान्नुपर्छ, जुन विकसित मुलुकहरूमा कुनै पनि जग्गाको फ्रन्टेज, जग्गालाई फ्रन्टेजको आधारमा स्ट्यान्डर्डाइज गरिन्छ। जस्तै बाहिरतिर 10 metre, 12 metre, 15 metre, 16 metre, 20 metre frontage भएको जग्गाहरू हुन्छ। नेपालमा पनि तराईतिर त्यो चलन छ, यति हात भन्ने, 20 हात अथवा 15 हात, 20 हात, 40 हातको जग्गा भन्ने, त्यो बढी स्ट्यान्डर्ड हो। नेपालमा फ्रन्टेजसँग सम्बन्धित कुनै पनि स्ट्यान्डर्ड नियम छैन। कम्तीमा 18 फिट हुनुपर्ने भन्ने छ, तर स्ट्यान्डर्ड यति भन्ने चाहिँ छैन जुन हुनुपर्ने हो। त्यसले गर्दाखेरि स्ट्यान्डर्ड फ्रन्टेज भए पनि हामीले बनाउने घरहरू पनि स्ट्यान्डर्ड हुन्छन् र त्यसले एकदमै कस्ट अप्टिमाइज हुन्छ। सबभन्दा पहिला तपाईँले किन्न लाग्नुभएको जग्गा अथवा तपाईँको जग्गाको मोडा कति छ त्यसले डिटरमाइन गर्छ, घरको कस्टमा त्यसले असर गर्छ। त्यस्तै तपाईँको जग्गा कतिको भिरालो छ, बाटोबाट कतिको तल छ, माटो कस्तो छ, छेउछाउमा कस्तो स्ट्रक्चरहरू छन्, त्यसले पनि एकदमै धेरै असर गर्छ। भिरालो जग्गा अथवा बाटोबाट केही तल भएको जग्गामा बिल्डिङको कस्ट बढी पर्छ, त्यो हामीले ख्याल गर्नुपर्छ। तपाईँको जग्गाको वरिपरि हाई टेन्सन लाइनहरू छन् कि छैनन् त्यो तपाईँले ख्याल गर्नुपर्छ। यदि हाई टेन्सन लाइनहरू छ भने त्यसमा तपाईँले कुनै पनि पर्मानेन्ट स्ट्रक्चर बनाउन पाउनुहुन्न। हाई टेन्सन लाइन बाटो जस्तै हाई टेन्सन लाइनको पनि सेटब्याक हुन्छ, तपाईँले छोडेर मात्रै तपाईँले घर बनाउनु, स्ट्रक्चर बनाउनुपर्छ। यी कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। जग्गा किन्दाखेरि ध्यान दिनुपर्ने अथवा जग्गामा हुनुपर्ने गुणहरूको बारेमा हामीले युट्युबमा एउटा एपिसोड बनाएको छौँ, त्यो लिङ्क हामीले तल राखिदिएका छौँ, तपाईँले गएर हेर्न सक्नुहुन्छ कुनै पनि समय। अर्को तपाईँले प्लानिङ फेजमा एकदमै ध्यान दिनुपर्ने भनेको तपाईँले एक तले घर बनाउने कि दुई तले, अथवा सिङ्गल स्टोरी घर बनाउने कि डबल स्टोरी घर बनाउने। युजली एउटा फ्यामिलीको लागि अघि मैले भने जस्तै 1 बेडरुम हाउस छ भने 500 स्क्वायर, 2 बेडरुम छ भने 750 स्क्वायर फिट र 3 बेडरुम छ भने 1000 स्क्वायर फिट एरियाले प्रशस्त पुग्छ। तर नेपालमा घर मल्टी स्टोरी बनाउने चलन छ। हामीलाई चाहिएको एक तला भए पनि, हाम्रो परिवार एक तलामा अटाउने भए पनि हामीले दुई तला अथवा तीन तला बनाउने चलन छ। हामीलाई त्यो अर्को दुईटा फ्ल्याट अथवा एउटा फ्ल्याट चाहिँ भाडामा दिएर घर कुर्ने कोही भइदियो भने, साथी भइदियो भने भन्ने चाहिँ एकदमै ठुलो हाम्रो समाजको एउटा सोचाइ छ। एक तला आरसीसी घर बनाउन 30-40 लाख रुपियाँ खर्च हुन्छ। 30-40 लाख रुपियाँ खर्च गरेर तपाईँले घर कुर्ने साथी तपाईँले खोज्नु त्यति ऱ्यासनल होइन। तपाईँसँग बजेटको कमी छ भने तपाईँले आफूलाई जति चाहिएको त्यति मात्रै घर बनाउन सक्नुहुन्छ। घर कुर्नको लागि तपाईँले 50,000मा एउटा राम्रो सिस्टम राखिदिन सक्नुहुन्छ, इलेक्ट्रोनिक सिस्टम, सर्भिलियन्स सिस्टम। त्यसले तपाईँ आफू नहुँदाखेरि घर कुर्ने जुन समस्या छ त्यो समस्याको समाधान केवल 50,000 रुपियाँले हुन्छ। 50,000 रुपियाँले हुने समाधानको लागि तपाईँले 40 लाख रुपियाँ खर्च गर्न त्यति राम्रो विकल्प होइन। पैसा नभएको कारणले तपाईँले घर बनाउने प्लानलाई 5 वर्ष पछाडि सार्नु भएको छ भने त्यसलाई अगाडि ल्याउनुहोस् र आफूलाई जति चाहिएको छ त्यति बनाउनुहोस्, आफूलाई नचाहिएको नबनाउनुहोस्।
तपाईँले एक तला मात्रै घर बनाउन सजेस्ट गर्छु म चाहिँ, किनभने एक तला मात्रै घर बनाउँदाखेरि धेरै कस्ट बचत हुन्छ। तपाईँले फाउन्डेसनदेखि लिएर स्ट्रक्चरमा धेरै कस्ट बचत गर्न सक्नुहुन्छ। जस्ट because तपाईँको छिमेकीको घर 2 तला, 2.5 तला अथवा 3 तला छ, तपाईँले पनि 3 तला बनाउनु पर्दैन, तपाईँले एक तला मात्रै बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ तपाईँलाई एक तला मात्रै भए पुग्छ अथवा तपाईँलाई आफूलाई चाहिने सँगसँगै तपाईँले रेन्टलको लागि पनि तपाईँले घर बनाउने हो कि होइन, यो कुरा चाहिँ राम्रोसँग डिसिजन लिनुपर्छ प्लानिङ फेजमा। अर्को प्लानिङ फेजमा एकदमै जरुरी भनेको तपाईँको घरको लङ टर्म प्लानिङ के हो। तपाईँ अबको 5 वर्षमा तपाईँको फ्यामिलीको साइज के हुन्छ, तपाईँको करियरको, तपाईँको प्रोफेसनको, तपाईँको डेभलपमेन्ट कसरी हुन्छ, अबको 10 वर्षमा के हुन्छ, अबको 20 वर्षमा के हुन्छ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ। किनभने हामीले धेरै केसेसहरू देखेको छौँ, घर बनाएको 2 वर्षपछि त्यो घर कि एकदमै सानो भयो कि एकदमै ठुलो भयो। घर बनाइसकेपछि 2 वर्षपछि सबैजना विदेश जानुभयो र घर बेच्नुपर्ने स्थिति आयो, किनभने घर धेरै ठुलो भयो। अथवा घर बनाइसकेपछि छोराछोरीको बिहे भयो र परिवार अटेन, घर सानो भयो। अथवा तपाईँ अर्को ठाउँमा अझ राम्रो करियर अपर्च्युनिटीको लागि तपाईँ जानुभयो र तपाईँले घर बेच्नुपर्ने भयो। सो यी कुरा चाहिँ तपाईँको लङ टर्म प्लानिङ एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको प्रविधि। तपाईँले कस्तो प्रविधिको घर बनाउने, तपाईँले आरसिसी बनाउने अथवा प्रिफ्याब बनाउने अथवा काठको बनाउने अथवा एकतले बनाउने अथवा स्टिल स्ट्रक्चर बनाउने। तपाईँले घर 5 वर्षको लागि बनाउने, 20 वर्षको लागि बनाउने अथवा 50 वर्षको लागि बनाउने, तपाईँले यी कुराहरूमा एकदमै विचार गर्नुपर्छ। यसको लागि तपाईँले इन्जिनियर अथवा प्राविधिकको सल्लाह लिनुहोस्। तपाईँले कस्तो घर बनाउँदाखेरि, कुन टेक्नोलोजीमा बनाउँदाखेरि सजिलो हुन्छ र तपाईँको बजेट र तपाईँको रिक्वायरमेन्ट फुलफिल हुन्छ। अर्को हो तपाईँले घर कसरी बनाउने, घर किन्ने कि घर बनाउन दिने कि घर आफै बनाउने। कतिपय सोसाइटीमा घर आफै बनाउने चलन छैन। आफै बनाउने भनेको हाम्रो जस्तो मुलुकमा जहाँ बढी हामीसँग टाइम छ र पैसा कम छ र स्किल्सहरू एकदम कम छ भने जहाँ टाइम एकदम कम छ त्यो ठाउँमा चाहिँ अलरेडी बनेको घरहरू किन्ने चलन छ अथवा घर बनाउन दिने चलन छ। सो तपाईँले चोइस गर्नु पर्यो, तपाईँले आफै घर आफै बनाउनको लागि तपाईँसँग सफिसियन्ट समय छ वा छैन। अर्को हो प्लानिङ फेजमा एकदमै इम्पोर्टेन्ट भनेको फाइनेन्सिङ। तपाईँले घर बनाउनको लागि बजेट कसरी जुटाउनुहुन्छ तर कसरी जुटाउने प्लानिङ गर्नुभएको छ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट छ। हाम्रो सोसाइटीमा प्राय हामीले पुँजी अथवा क्यापिटल जम्मा गरेर मात्रै घर बनाउन सुरु गर्ने चलन छ। त्यसको लागि तपाईँले एकदमै धेरै समय कुर्नुपर्छ। तपाईँ र तपाईँको परिवारको कुनै स्टेबल सोर्स अफ इन्कम छ भने तपाईँले सजिलै फाइनेन्सिङ गर्न सक्नुहुन्छ। जस्तै मेरो घरले तपाईँको लागि 0% डाउन पेमेन्टमा घर बनाउन सक्ने सुविधा ल्याएको छ। तपाईँको परिवारको इन्कम जति छ त्यसको आधारमा तपाईँले सजिलै लोन पाउन सक्नुहुन्छ र तपाईँले आफ्नो घर बनाउनको लागि अर्को 5 वर्ष अथवा 10 वर्ष कुर्नु पर्दैन, तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। यी भए हामीले घर बनाउन सुरु गर्नुभन्दा अगाडि प्लानिङ फेजमा ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण तर धेरैजसो ख्याल नगरिएका कुराहरू। अर्को एपिसोडमा हामीले डिजाइन फेजमा हामीले के के कुरा ध्यान दिनुपर्छ र त्यसमा प्रोसेस के हुन्छ, नगरपालिकाको नियमहरू के के छन्, पास कसरी गर्ने, कति समय लाग्छ र मटेरियल स्पेसिफिकेसन्सहरू कसरी घर बनाउन सुरु गर्नुभन्दा अगाडि नै कसरी कुन मटेरियलको प्रयोग गर्ने भन्ने बारे हामी कुरा गर्छौँ। कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह तथा सुझाव भए तपाईँले हामीलाई सिधै लेख्न सक्नुहुन्छ अथवा मलाई सिधै लेख्न सक्नुहुन्छ bipin@meroghar.com। हवस्, अर्को अङ्कमा भेटौँला। आजको लागि यति नै। धेरै धेरै धन्यवाद।